कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली र अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहालबीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति नभएको दावी गर्नुभएको छ। सत्तारूढ नेकपा सचिवालयका सदस्य समेत रहनुभएका कार्यवाहक प्रधानमन्त्री पोखरेलले आवश्यकता अनुसार पार्टीका जो कोही नेताहरूको पनि जिम्मेवारी हेरफेर हुन सक्ने उल्लेख गर्दै ओली र दाहालबीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति भने नभएको बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री पोखरेलले दुई अध्यक्षबीच कुनै विवाद नभएको पनि पटक पटक दोहोर्याउनुभयो। सञ्चार माध्यममा आए जस्तो दुई अध्यक्षबीच विवाद नभएको कार्यवाहक प्रधानमन्त्री पोखरेलको दावी छ।
आलो पालो प्रधानमन्त्री भन्ने होइन, आवश्यकता अनुसार जोसुकै पनि कामको पार्टी नेताको कामको जिम्मेवारी यताउता हुनसक्छ, हेरफेर हुनसक्छ। तर तपाईँहरू जे आलो पालो भन्दै हुनुहुन्छ त्यो आलो पालो नेपाल कम्युनिस्ट पार्टीको यो संस्थागत रूपमा त्यसको बारेमा विधिवत जानकारी छैन। बाहिर बेला बेलामा के के कुराहरू सञ्चार माध्यमहरूमा आउँछन्, त्यो पढेर हामी पनि बडो रमाइलो मान्छौँ, यस्ता खालको कुराहरू किन आए, कसरी आए भनेर। तर त्यस्तो कुरै होइन नि, विवाद छैन। एउटा जीवित पार्टीमा बहस हुन्छ, विवाद हुन्छ, कतिपय विषयमा छलफल हुन्छ, त्यो अलग कुरा हो। तर तपाईँहरू विवाद भनेर जे चिज खोज्दै हुनुहुन्छ त्यो विवाद तपाईँहरू पाउनुहुन्न।
उहाँले दुई अध्यक्षबीच दैनिक जसो भेट हुने, कुराकानी हुने गरेको उल्लेख गर्दै विवादका कुरा कसरी सञ्चार माध्यममा आए भनेर आफूहरू अचम्मित हुने गरेको पनि बताउनुभयो।